संसद बैठकमा सांसद र मन्त्रीहरू निदाउनु सामान्य जस्तै भइसकेको छ। संसदमा महत्त्वपूर्ण विषयमा छलफल भइरहेका बेला पनि कतिपय सांसद र मन्त्रीहरू विषयवस्तुलाई बेवास्ता गर्दै कोही निदाउने, कोही मोबाइल चलाउने त कोही आपसमा गफ गर्ने दृश्यहरू सामान्य हुन्। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि यस्तै एउटा दृश्य देखियो। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रत्यक्ष प्रश्न उत्तर भएको थियो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली बैठक सुरु भएको केही समय शून्य समय चल्दै गर्दा बैठक कक्षमा प्रवेश गर्छन्। प्रधानमन्त्री बैठक कक्षमा पुग्दै गर्दा सामान्यतया मन्त्रीहरूले उठेर नमस्कार गर्ने गर्छन् र प्रधानमन्त्रीले पनि हात जोडेर नमस्कार फर्काउँछन्। तर बुधबार प्रधानमन्त्री बैठक कक्षमा प्रवेश गर्दा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ भने मस्त निन्द्रामा थिए। सञ्चार मन्त्री निदाइरहेको अवस्थामा प्रधानमन्त्री बैठक कक्षमा आइपुगेपछि सञ्चार मन्त्री गुरुङभन्दा पछिल्लो रोमा बसेका रक्षा मन्त्री मानवीर राईले उनलाई उठाउने प्रयास गर्छन्, तर मन्त्री गुरुङ बेउझँदैनन्। त्यसैले होला बरु प्रधानमन्त्री आफै बोल्छन् र सुत्न दिनुहोस् भन्दै आफ्नो आसनतर्फ अघि बढ्छन्। संसदमा जनताका मुद्दा उठाउनुपर्ने, नीति निर्माणमा बहस गर्नुपर्ने र राष्ट्रिय हितका लागि कुरा गर्नुपर्ने जिम्मेवारी बोकेका नेताहरू जब माइक अगाडि घुम्राएर सुतिरहेका भेटिन्छन्, तब ती दृश्यले जनताको मनमा एक मात्रै प्रश्न उठ्छ, यी सुतुवाहरूबाट हामीले के अपेक्षा गर्ने? आफ्नो कुर्सीमा बसेर आवाज उठाउनु त परै जाओस्, देशको महत्त्वपूर्ण मञ्चमा निन्द्राको आगो तापिरहने मन्त्रीहरूबाट के अपेक्षा गर्ने? निदाउने मात्रै होइन, संसदको कुर्सीमै मन्त्रीहरूले सपना पनि देख्न थालिसकेका पो हुन् कि? सपना चाहिँ कस्तो देख्छन् होला? विदेशीको ऋणमा देश डुबाउने कि भ्रष्टाचारको दलदलमा फसाउने? संसद उनीहरूका लागि अब बहसको थलो होइन, आराम गृह जस्तो बनेको छ। निन्द्राले गाँजिएको अनुहार, भाषणको बेलामा हाँस्ने ध्वनि अनि निर्णयको बेलामा अनुपस्थित, यही हो हाम्रा प्रतिनिधिहरूको प्रतिबिम्ब। जनताले त कर तिरेर उनीहरूका लागि तलब, सवारी गाडी अनि वातानुकूलित सभा हल दिएको छ, तर उनीहरू सुत्न भित्रिएका जस्ता देखिन थालेका छन्। अब यी माननीयहरूका लागि संसदमै एउटा निन्द्रा विश्राम कक्ष बनाइदिने कि? जङ्गारो बिछ्याएर आरामदायी गद्दा राखेर एयर फ्रेसनर छरिएको कोठा जसमा काम नगर्ने तर सुत्न चाहने नेताहरूको शान्तिपूर्वक निन्द्रा पूरा गर्न सकुन्। कमसेकम संसदभित्र निन्द्राको बेला भाषण काटिएको आवाजले उनीहरूलाई तर्साउने त थिएन।
म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ। मान्यज्यूले उठाउनु भएको विदेशी नै नेपाली युवालाई स्वदेशमै रोजगारी दिने सम्बन्धमा यस अगाडि नै मैले जवाफ प्रस्तुत गरिसकेको छु र त्यसलाई मैले दोहोऱ्याइरहनु परेन। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। पहिलो प्रश्न, नेपालको संविधानको प्रस्तावनामा शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितका योगदान, उनीहरूको बलिदान र निजहरूको सम्मान र कदर गर्ने सङ्कल्प रहेको छ, तर व्यवहारमा किन उल्टो भइरहेको छ? द्वन्द्व पीडितले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत राजनीतिक दलका शीर्ष नेताहरूलाई द्वन्द्व पीडितहरूले आफ्ना माग ध्यान आकर्षण गराउँदै स्पष्ट मापदण्ड प्रक्रिया अवलम्बन गरी उत्कृष्ट व्यक्तिहरूको पीडितहरूसँग परामर्श गरी आयुक्त सिफारिस गर्ने र पीडितका मागलाई उपेक्षा गरी।
मान्यज्यूले सरकारको विकासका प्राथमिकता, आर्थिक अवस्था सुधार एवं कर्णालीको समग्र विकासका सन्दर्भमा राख्नुभएको जिज्ञासाका लागि धन्यवाद छ। सरकारले कृषि, उद्योग, पर्यटन, जलस्रोत, सूचना प्रविधि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राखी ती क्षेत्रमा सरकारी तथा निजी लगानी केन्द्रित गरेको छ। कर्णाली जस्ता दुर्गम स्थानको आर्थिक, सामाजिक र मानवीय विकासलाई लक्षित गरी स्थानीय सडक पूर्वाधार कार्यक्रम, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम, स्थानीय स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना, झोलुङ्गे पुल तथा तुइन विस्थापन जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैगरी चालु आर्थिक वर्षमा नयाँ सहर आयोजना, सहरी विकास कार्यक्रम र बस्ती विकास कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशका विभिन्न सहर तथा बस्तीहरूमा पूर्वाधार विकासका कार्यक्रमहरू समावेश गरिएका छन्। कृषितर्फ कर्णाली प्रदेशका 32वटा स्थानीय तहमा उच्च मूल्यका बालीको खेती प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। सडकतर्फ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कर्णाली करिडरको निर्माण कार्य भइरहेको छ। भर्खरै कर्णाली प्रदेशको हुम्ला जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेकाले अब नेपालका 77 जिल्लामा सडकको पहुँच स्थापना भइसकेको छ। सिँचाइ तथा जलस्रोततर्फ एकीकृत कर्णाली सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यान्वयनमा रहेको छ। मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो मान्छेको, ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। अर्को कुरा मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ। मान्यज्यूले उठाउनु भएको विदेशी नै नेपाली युवालाई स्वदेशमै रोजगारी दिने सम्बन्धमा यस अगाडि नै मैले जवाफ प्रस्तुत गरिसकेको छु र त्यसलाई मैले दोहोऱ्याइरहनु परेन।